भ्रष्टाचारलाई चोटै चोट, भ्रष्टाचारलाई चोटै चोट।
को अभियानमा छौँ, किनकि हामी बालेन शाहलाई एकदम जिताउन चाहन्छौँ, किनकि अरू पार्टीलाई जिताएर हामी 5 वर्ष यो काठमाडौँ महानगरपालिकालाई 5 वर्ष पछाडि धकेल्न हामी दिँदैनौँ भन्ने अभियानमा लागेका छौँ। त्यसैले गर्दा हामी एकदम बालेन शाहलाई जिताउने अभियानमा लागेका छौँ। जय नेपाल।
होइन, अब उहाँलाई त त्यो बेला बढी थाहा हुन्छ, उहाँको कुरा पनि मलाई मनपर्छ, उहाँको गानाहरू झन् राम्रो छ। त्यही हो, मेरो चाहिँ सपोर्ट उहाँलाई नै हो। अहिले भोट हाल्न मिल्दैन मात्रै हो।
चाहिएको छ होइन। अनि त्यसपछि अब यहाँनिरको व्यवस्थापनदेखि लिएर उहाँ धेरै परिपक्व हुनुहुन्छ। अनि उहाँ इन्जिनियर भएको कारणले उहाँले कसरी अब कन्स्ट्रक्सनहरूदेखि लिएर होइन कसरी व्यवस्थापन गरेर लाने भनेर उहाँ त्यस विषयमा विज्ञ हुनुहुन्छ।
ठिक छ, होइन, हामी घर दैलोमा छौँ निरन्तर, सबैको साथ र माया एकदमै राम्रो छ, हामी विश्वसित छौँ। जे होस् यसपालि केही हुन्छ जस्तो लागिरहेको छ। 100%।
भ्रष्टाचारलाई चोटै चोट, भ्रष्टाचारलाई चोटै चोट।
भएन भएन।
भ्रष्टाचारीलाई चोटै चोट, भ्रष्टाचारीलाई चोटै चोट। यसपटक लौरो, यसपटक लौरो, यसपटक लौरो।
मलाई एउटा हेल्प गर्नुहुन्छ?
चिन्हमा भोट विजय गराउनु हुन सम्पूर्ण देशवासी आमा बुबा दाजुभाइ दिदीबहिनीलाई हामी हार्दिक अनुरोध गर्दछौँ।
हजुर, एकदम प्राउड, उहाँलाई सपोर्ट गर्नु पाउँदा एकदम प्राउड फिल हुन्छ क्या उहाँ जस्तो मान्छे।
महानगर के भन्छ? महानगर के भन्छ?
हिजोसम्म चाहिँ इक्जाम थियो, अनि आजदेखि चाहिँ यहाँ टोलहरू
आमा बुबा दाजुभाइ।
मेरो मास्टर्स कम्प्लिट, मास्टर्सको इक्जाम दिएको हो, मास्टर्स फर्स्ट सेमिस्टरको हिजो चाहिँ। अनि त्यसपछि आज चाहिँ उहाँको सपोर्टमा हिँडिरहेको हो। बालेन भनेको अहिलेको युवाको माग हो, अब आउने चेन्ज हामीलाई चाहिएको छ होइन। अनि त्यसपछि अब यहाँनिरको व्यवस्थापनदेखि लिएर उहाँ धेरै परिपक्व हुनुहुन्छ। अनि उहाँ इन्जिनियर भएको कारणले उहाँले कसरी अब कन्स्ट्रक्सनहरूदेखि लिएर होइन कसरी व्यवस्थापन गरेर लाने भनेर उहाँ त्यस विषयमा विज्ञ हुनुहुन्छ। त्यही भएर उहाँलाई
ठिक छ, होइन, हामी घर दैलोमा छौँ निरन्तर, सबैको साथ र माया एकदमै राम्रो छ, हामी विश्वसित छौँ। जे होस् यसपालि केही हुन्छ जस्तो लागिरहेको छ। 100% जितिन्छ। Thank you so much, thank you.
2079 सालको वैशाख
देशवासीलाई तपाईँहरूको एक भोट पनि बहुत अमूल्य हुनेछ। हाम्रो देशको मुहार हेर्न सक्ने, काठमाडौँ नगरको चाहिँ मुहार हेर्न सक्ने हाम्रा क्रमश बालेन शाहलाई लौरो चिन्हमा मतदान गरी विजय गराउनु हुन हामी हार्दिक
अब यस्तो हो, म चाहिँ अब भोट हाल्नु चाहिँ मिल्दैन होइन, तैपनि उहाँको भिजन चाहिँ मलाई राम्रो लाग्छ।
अब एउटा स्टुडेन्ट भएको हिसाबले पनि अब उहाँ इन्जिनियर हुनुहुँदो रहेछ होइन। अब उहाँलाई त त्यो बेला बढी थाहा हुन्छ, उहाँको कुरा पनि मलाई मनपर्छ, उहाँको गानाहरू झन् राम्रो छ। त्यही हो, मेरो चाहिँ सपोर्ट उहाँलाई नै हो। अहिले भोट हाल्न मिल्दैन मात्रै हो। म साइन्सको स्टुडेन्ट हो, फिजिक्स इन्जिनियरिङै गरेर लाग्यो मैले नि। हजुर हो, म त अब ऊ के अरे अटोमोबाइल इन्जिनियरिङ गरेर लाग्यो होइन, तर उहाँको भ्यू मलाई एकदम मनपर्छ होइन। ढिलो भयो, म चाहिँ घर गएँ।
महानगर के भन्छ? महानगर के भन्छ? महानगर के भन्छ? महानगर के भन्छ?
बालेन,
Vote for
हामी चाहिँ बालेन शाहले यो लौरो चिन्ह पाउनु भएदेखि हामी एकदम बालेन शाहको अभियानमा छौँ, किनकि हामी बालेन शाहलाई एकदम जिताउन चाहन्छौँ। किनकि अरू पार्टीलाई जिताएर हामी 5 वर्ष यो काठमाडौँ महानगरपालिकालाई 5 वर्ष पछाडि धकेल्न हामी दिँदैनौँ भन्ने अभियानमा लागेका छौँ। त्यसैले गर्दा हामी एकदम बालेन शाहलाई जिताउने अभियानमा लागेका छौँ। जय नेपाल भन्दै हामी बालेन शाहको 29-30 गतेसम्म लागि पर्नेछौँ। खाइ नखाइ भए पनि हाम्रो यो नव युवाहरूले चाहिँ बुझ्नुपर्छ, युवाहरूले आमा बुवा दिदीबहिनीहरूलाई नि बुझाउनुपर्छ भन्ने हामीलाई एकदम ढुक्क छ। त्यसैले बालेन शाहले 100% जित्नुहुन्छ।
अनि उहाँको भिजनहरू के मन पर्यो तपाईँलाई?
उहाँको भिजन भनेको हाम्रो उहाँ हामीले यो घोषणापत्रमा दिएको सबै भिजनहरू राम्रो छ। एक बेला सबैले यो बुझ्नेहरूले पढ्न जरुरी छ भन्ने म भन्न चाहन्छु।
काठमाडौँ महानगर के भन्छ? आमा बुबा दाजुभाइ।
थोरै बोल्नुहुन्छ?
हजुर, म बोल्दिनँ।
बालेन शाहलाई, बालेन शाहको पक्षमा हुनुहुन्छ कि नै तपाईँ?
हजुर,
तपाईँ कसको पक्षमा हुनुहुन्छ?
म त उता बुटोलतिरको।
होइन, तपाईँ अहिले चाहिँ कसको भिजन राम्रो लाग्यो तपाईँलाई?
ए, हामीलाई त कहीँ पनि छैन।
तपाईँ यहाँको स्थानीय बासिन्दा हो?
हजुर हजुर।
सुकेधाराको है? अनि योपालि तपाईँ कसलाई भोट हाल्नुहुन्छ?
अब युवा नेता जो आउनुहुन्छ, अब त त्यही त युवा नेता आउनु भएको छ, अब
युवा नेता त आइरहनु भएको छ त बालेन सर,
यसपालि हुन गइरहेको 2079
उतै उहाँलाई हाल्ने हो,
भन्ने मात्र हो कि गर्ने पनि हो?
सालको वैशाख 30 गतेको
गर्ने नै हो नि, नगर्ने भए
गर्ने नै हो।
मतदान केन्द्रमा हाम्रो यसै काठमाडौँ महानगरको मेयर पदमा उठ्नुभएका हाम्रो बालेन शाहलाई लौरो चिन्हमा मतदान गरी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू सबैले
हिँडिन्छ। अब म त हिँडिरहेको छु अहिले। हजुर हजुर, कुन जिल्लामा? चिन्ह लौरो। हजुर, भर्खरै थाहा पाएँ मैले, आजबाट हिँडेको उहाँसित।
खुसीका साथ काठमाडौँको मुहार फेर्नको लागि हामी युवाहरूको ढुकढुकी काठमाडौँ महानगरको चाहिँ मुहार फेर्छु भनेर चाहिँ लौरो चिन्ह लिएर चाहिँ उहाँ हामी आमा बुबा दाजुभाइ दिदीबहिनी युवाहरूको बिचमा आउनु भएको छ र लौरो चिन्हमा मतदान गरी वैशाख 30 गतेको मतगणना गर्दा जहाँ पनि बालेन शाहको चाहिँ नाम अगाडि आओस्।
भन्छु। हजुर हजुर, म भन्छु।
हजुर
तपाईँ एउटा सामान्य कर्मचारी हुनुहुन्छ, तपाईँ कसलाई भोट गर्ने सोच गरिरहनु भएको छ?
हजुर, अब अहिलेसम्म त अब सोच चाहिँ गरेको छुइनँ, अब सोच चाहिँ गर्नेवाला छु।
हजुर हजुर। अनि बालेन सरको भिजन मन पर्यो?
मन पऱ्यो हजुर।
हजुर।
अब उहाँहरू पहिला नै चोटि आउनुभयो, उहाँहरूले भोट दिने विचार छ मेरो। अब यहीँको
तपाईँ यहीँको स्थानीय बासिन्दा हो? योपालि युवालाई भोट दिनुहुन्छ?
दिन्छु हजुर।
नेपालमा चाहिन्छ, काठमाडौँबाट
यहाँ सबै नेताहरू भ्रष्टाचार गर्ने, एउटा चुनावलाई विकृति बनाउने, एउटा बिजनेस जस्तो गर्ने हिसाबले गर्दा खर्च गर्ने, त्यो हिसाबले गर्दाखेरि अहिले युवा पढे लेखेको सबै कुरा बुझेको इन्जिनियर, अब म विदेश जाँदाखेरि पनि सबै केटाहरू यहाँबाट एकदम सुखी भएर ठुल्ठुलो घरमा फोटो खिच्छ, तर तिनीहरूको पीडा मलाई थाहा छ। हरेक ठाउँमा गएको केटाहरू। त्यो हिसाबले गर्दाखेरि अब हाम्रो नेपालमा चाहिँ सब युवाहरू, हामी 70% युवा छ, अनि यो 30%ले हामीलाई राज गर्ने जहिले पनि। त्यो हिसाबले गर्दा युवाको भोट जति बालेनलाई दिएर यो चाहिँ एउटा चेन्जको लागि लहर हो। त्यस पछाडि अर्कोचोटि चुनावमा चाहिँ सबै हजारौँ हजार बालेन हुनुपर्छ, यहाँ लाखौँ बालेन हुनुपर्छ। त्यो कारणले गर्दाखेरि मात्रै चेन्ज हुन्छ, त्यो हिसाबले गर्दा चेन्ज हुन्छ, नत्र हाम्रो देश जहिले पनि यस्तै हुन्छ। तपाईँको मेरो बुवा यस्तो बुढो भयो, मेरो हजुरबा बुढो भयो, म बुढो हुनलाई चाहिँ मेरो छोरो पनि बुढो हुन्छ।
तपाईँ के काम गर्नुहुन्छ सर?
म व्यवसायी हो।
व्यवसायी हो। ए, अनि उहाँको के भिजन मन पर्यो तपाईँलाई?
उहाँको भिजन मैले अहिले अन्तर्वार्ताहरू हेरिरहेको छु। उहाँ एउटा पेसाले इन्जिनियर हो र जस्तो यो कोभिडको बेलामा, भैँचालोको बेलामा पनि उहाँले काम गर्नुभएको छ। र उहाँको सबभन्दा जित्ने आधार भनेको चाहिँ के हो भने मसँग युथ छ, मसँग भिजन छ, त्यो हिसाबले गर्दा चेन्ज गर्ने। जस्तै अब यहाँ फोहोर मैलाको कुरा भयो, मान्छेहरूले फोहोर मैला एकदम ठुलो समस्या देखाएको छ। जस्तै मेरो घरबाट फोहोर बाहिर जाँदैन, फोहोरलाई दुई पार्ट गरिदिएपछि त त्यो बारीमा जान्छ एक पार्ट, एक पार्ट अलिअलि त कति हुन्छ र। साधारण कुराहरूलाई यहाँ चाहिँ एउटा बिजनेसको हिसाबले गर्दा जस्तै यो बाटो पिच भइरहेको छ, यो बाटो पिचको केही पनि समस्या छैन। यो बाटो पिच गर्ने जो यहाँको मान्छे हुन्छ त्यसले बिगार्ने हो, किन कमिसनको लागि के। यो बाटो एकचोटि गरेपछि मैले पिच गरेँ भने म निर्माण व्यवसाय पनि हो, 10 वर्ष ग्यारेन्टी गरिदिन्छु, 10 वर्ष म मर्मत गरिदिन्छु, तर मलाई काम दिँदैन। म निर्माण व्यवसायी हो, मलाई काम दिँदैन, किन मेरो कस्ट कमले बनाउन सक्दिनँ म, महँगो लाग्छ। महँगो लागे पनि राष्ट्रको लागि पैसा खेर जाँदैन नि। यहाँ चाहिँ अब त्यो सधैँ हरेक चिज खन्ने, अब अहिले गरिसक्यो फेरि खन्ने फेरि गर्ने, त्यो हिसाबले हुन्छ। त्यो कारणले गर्दाखेरि पनि बालेन एउटा त पात्र मात्र हो, बालेन जस्ता यहाँ हजारौँ हजार मान्छे भएर बालेनलाई जिताउनुपर्छ र त्यो भएपछि काठमाडौँको एउटा मुहार फेरिने हिसाबले गर्दा देशकै मुहार फेर्नको लागि हामी युथहरू सबैजना आमा बुवाहरूदेखि सबैले बालेनको लागि भोट भनेर मैले चिने पनि छैन, यो भाइलाई देखे पनि छैन, तर चेन्जको लागि भनेर मैले भएभरको आज बिहान पनि म त्यहाँ पशुपतिमा धेरै मान्छेहरू हुँदाखेरि म भर्खर पशुपति गएर आएको, अनि सोधेँ मैले कसलाई भोट दिने तपाईँहरू भने यसो उसलाई दिने होइन, बालेनलाई दिनुपर्छ। यो सबै कुराहरू त्यो हिसाबले गर्नुपर्छ भनेर भने सबजनाले ल म यहीँको स्थानीयवासी, ए तपाईँ मेरो मात्रै होइन, म यहाँ सयौँ भोटहरू लगाइदिन्छु तपाईँहरूको लाइनमा।
तपाईँ यहीँको स्थानीय बासिन्दा, त्यसो भए ढुक्क हुँदा हुन्छ तपाईँले।
त्यसको लागि मात्रै एउटा चेन्जको खोजेको छ सबैजनाले। सधैँ एकजना मान्छे सधैँ एउटैको मात्रै हुँदैन नि, सबैको।
अब यहाँ हेर्नु न, पहिलाको चुनावमा यति एक्साइटेड हुँदैन थियो मान्छेहरू है, यो चुनावमा ऊ बुढी आमा पनि लागिरहनु भएको छ नसकिकन पनि।
आज सयौँजना बुढी आमालाई मैले पशुपतिमा भेटेर आएर बालेनको लौरो भोलिपल्ट टेक्नुपर्छ, त्यो लौरा भोट हाल्नु पऱ्यो आमा भनेको थियो। अनि भत्ता त अर्कोले खुवायो नि भने त्यो भत्ता राज्यको खुवाएको, उसले पनि खुवाउँछ, सबैले खुवाउँछ भनेर भनेको छु। त्यो हिसाबले गर्दाखेरि तपाईँहरू आफ्नो चुनाव प्रचार गर्नुहोस्। मुख्य एजेन्डै चेन्ज, केही पनि छैन। यो विकृति विरुद्धको चेन्ज गर्नको लागि हो भन्ने हो, अरू हामीलाई केही पनि चाहिएको छैन।
त्यही हो, हामीलाई त्यही हो, विकृति चेन्ज हुनुपर्छ।
केटाहरू पढाएको छ, विदेश जाने सबैजना यहाँ तपाईँको अब पढेर 15-20 हजार पनि आउँदैन, हजारौँ हुनुपर्छ।
यस्तो बालेन जस्तो चाहिँ हजारौँजना जन्मिन पर्यो, अब सबै जन्मिन पर्यो।
त्यो हिसाबले गर्दाखेरि अब यो नगरपालिकाबाट सुरु भएको छ, काठमाडौँ महानगरपालिका, अर्कोचोटि यो देशभरि लहर जान्छ। हस्, धन्यवाद।
आइरहँदाखेरि होइन, अब धेरैजनाले सपोर्ट पनि गरिरहँदाखेरि केही तपाईँकै प्रतिस्पर्धीहरू जो पार्टीका
अघि त्यहाँ हुनुहुन्थ्यो कि नै, अघि जस्तै काङ्ग्रेसको र्याली चल्दै थियो, उहाँहरू सबैले मसँग सेल्फी खिच्नुभयो काङ्ग्रेसको
हजुरले भनेअनुसारले यो टोलमा यो
हो।
झन्डै बोकेर। भनेको त्यो हाम्रो विरोधी भनेको अलिअलि देखिने मात्रै हो, त्यो टिभी मिडियाबाजीको लागि, नभए हाम्रो भित्र काङ्ग्रेस एमाले सबै भित्रबाट माया गर्नुभएको छ, त्यो चाहिँ एकदमै खुसी लागिरहेको छ।
भोटहरू लिएर चाहिँ साथीहरू
ठिक छ। यो
जस्तो कलाकारको रूपमा तपाईँको क्रेज त छँदैछ, सबैले माया गर्नुहुन्छ, तर राजनीतिक रूपमा तपाईँलाई अब जसरी मेयरको रूपमा आउँदाखेरि जुन आधारहरू के कस्ता कस्ता आधारहरू 1 2 3 भनेर आफूलाई प्रस्तुत गर्न चाहनुहुन्छ?
होइन, पहिलो कुरो त म एउटा सिभिल इन्जिनियर हो, स्ट्रक्चरल इन्जिनियर हो। मैले गर्ने कामहरू प्रायः नगरपालिकाको मेयरले गर्ने कामहरू भनौँ न, ओभरअल नगरपालिकाको बजेटकै 70% हुन्छ। त्यही हिसाबले चाहिँ सिभिल इन्जिनियरिङ यसको लागि एकदमै पर्फेक्ट हो, किनभने मान्छेहरूले धेरै उदाहरणहरू दिन्छन् नि, ए यो अहिलेका नयाँ नेताहरू कसरी भए विश्वभरिका, त्यो उदाहरण दिँदाखेरि इलन मस्क नै लिउँ, केजरीवाल लिउँ, उनीहरू सबै इन्जिनियरिङ ब्याकग्राउन्डबाट एउटा सोच प्लानिङ हुन्छ नि त सबै, किनभने वर्ल्ड एउटा आफैमा पुरै इन्जिनियरिङ हो नि त। त्यो हिसाबले चाहिँ यो पोस्टको लागि चाहिँ अब पहिलो कुरा त हामी इन्जिनियरिङ ब्याकग्राउन्ड भयो, अर्को कुरा स्वतन्त्र भयो, अर्को कुरा हामीले अहिलेसम्म गर्दै आएको कामको प्रतिफल चाहिँ सबै पोजिटिभ नै आएको छ, नेगेटिभिटीमा केही पनि गएको छैन। हामीले कसैलाई गाली पनि गरेको छैन, हामी कसैको विरोधमा आएको होइन, हामी नगरवासीको साइडमा आएको हो नि त। त्यही भएर पनि एउटा राम्रो आधार बनेको छ।
जस्तो अस्ति केशव स्थापितले तपाईँले चाहिँ परिचय लुकाएको भनेर भयो नि तपाईँले,
होइन, उहाँ जिस्किनु भयो हो, उहाँलाई अब केही नपाएपछि कालो चस्मा के गर्ने होइन, त्यस्तो कुराहरू हुँदै हुँदैन। त्यस्तो कुराहरू उहाँले गर्दै हुनुहुन्छ भने हामीले अझ त्यसलाई पोजिटिभली ल्याएछौँ। जस्तै कुनै कुनै ठाउँमा चाहिँ 70 अबभ 80 अबभले चिन्नु हुँदैन थियो, तर केशव स्थापितजीले सधैँ गाली गर्ने बालेन हो भनेर हेर्नु हुँदो रहेछ क्या, भनेको त्यो एज ग्रुपमा हामीलाई पुर्याइदिनु भएको छ। धेरै धेरै धन्यवाद केशव स्थापित बुवालाई,
भनेपछि तपाईँ जसले गाली गरे पनि जसले विरोध गरे पनि उहाँहरूलाई एकदम पोजिटिभ रूपमा।
एकदम एकदम धेरै धन्यवाद केशव स्थापितजीलाई, सुनिता डङ्गोलजीलाई, हामीलाई एकदमै ब्रान्डिङ गरिदिनु भएको छ, त्यसको लागि धेरै धन्यवाद। धन्यवाद।
हस्।
घर दैलोमा हुनुहुन्छ बालेन।
हजुर, होइन, म त अब खै कसो भन्नु, बालेन शाहकै भनौँ। हजुर।
बालेन सर यहीँ हुनुहुन्छ है, भेटेर दुई मिनट गफ गर्न सक्नुहुन्छ।
यस्तो त साथी छन् छोडेर हिँड्दै बिचमा।
अनि उहाँको के भिजन मन पर्यो तपाईँलाई?
आमा बुबा दाजुभाइ, भ्रष्टाचारीलाई चोटै चोट, भ्रष्टाचारीलाई चोटै चोट, भ्रष्टाचारीलाई चोटै चोट। भोट केमा, भोट केमा, भोट केमा, भोट केमा? काठमाडौँ महानगर के भन्छ? काठमाडौँ महानगर के भन्छ?
तपाईँ यहाँको स्थानीय बासिन्दा हो?
हजुर हजुर।
योपालि कसको सपोर्टर हुनुहुन्छ?
बालेन।
बालेन सरको। तपाईँ के काम गर्नुहुन्छ आफू चाहिँ?
मेरो बिजनेस छ।
के बिजनेस हो?
हजुर, होटल।
के बिजनेस छ सर? होटल बिजनेस है।
हजुर,
अनि कतिपयले भन्दैछन् अरू पार्टीलाई भोट दिएर वाक्क भइसक्यो भनेर, तपाईँ पनि त्यस्तै हुनुभएको छ के?
त्यही त नि, अब कहिले जो आयो नि केही गर्ने होइन होइन।
हजुर
अब तपाईँको बालेनले चाहिँ जस उसँग ऊ छ क्या, के अरे तपाईँको प्रब्लम मात्रै छैन क्या, कसरी गर्ने भन्ने सोल्युसन पनि छ।
हजुर हजुर हजुर।
त्यही भएर चाहिँ जस
उहाँको एजेन्डाहरू भिजनहरू मन पर्यो।
मन पर्यो,
उहाँले के गर्नुहुन्छ देशको लागि?
गर्नुहुन्छ एकदम।
हो हजुर हुन्छ।
युवा हो होइन, अब अहिले नगरे कहिले, बालेनले नगरे कसले, होइन त?
त्यसो भए तपाईँको भोट
100% हाम्रो घरको सबैजनाको भोट बालेनलाई, लौरो।
हुन्छ। हस् सर, thank you. ल जाउँ।
इन्जिनियर, काठमाडौँ महानगरपालिकाको स्वतन्त्र तर्फमा मेयर उम्मेदवार। अनि हामीले चाहिँ ओभरअल यो विकासभन्दा पनि व्यवस्थापन अहिले जुन हकजार डेभलपमेन्ट भएको छ त्यसमा गर्दैछौँ। हजुरलाई कस्तो लाग्छ हाम्रो विचारहरू?
तपाईँ जस्ता युवा अगाडि बढ्नुपर्छ, त्यसको लागि अति जरुरी हो।
हजुर,
तपाईँलाई हाम्रो साथ छ।
यसपालि सबै साथीभाइ आफन्त सबैलाई भन्नुभएको छ।
के अपेक्षा छ उहाँसँग तपाईँको?
केही गर्नुहुन्छ कि भनेर आजसम्म धेरैको आशा गरियो, 30 वर्ष बित्यो होइन। अब त केही युवाहरू उठ्नै पर्यो कि।
हजुर हजुर।
ठिक छ।
भयो।